सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले कारागारमै रहँदै 4 बुँदे सन्देश सार्वजनिक गरेका छन्। पार्टीका नेता प्रमोद न्यौपाने मार्फत बाहिर आएको उक्त सन्देशमा लामिछानेले आफू पूर्ववत स्वस्थ, सुदृढ र आत्मविश्वासी रहेको जनाउँदै अहिलेको सरकारसँग फेवर होइन, न्याय खोजिरहेको स्पष्ट सन्देश दिएका छन्। कारागारमा रहेका रवि लामिछानेले भनेका छन्, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा लगाइएको मुद्दामा अहिलेको सरकारले आफ्नो धारणा स्पष्ट पारोस्। म कुनै विशेष कृपा होइन, न्याय माग्दैछु। हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नुपर्छ। रवि लामिछानेले रास्वपाको भूमिकाबारे पनि धारणा राख्दै भनेका छन्, वैकल्पिक र परिवर्तनकारी शक्ति एकजुट गर्ने जिम्मा रास्वपाको हो। आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार छौँ। सन्देशमा रवि लामिछानेले अप्रत्यक्ष रूपमा अन्य राजनीतिक नेताहरूलाई इङ्गित गर्दै भनेका छन्, एक पटक चिट्ठा परेकाहरू फेरि चिट्ठा पार्न लोभ गर्दछन्, तर संयोग सधैँ दोहोरिँदैन। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन। थुनामै रहँदै उनले अन्त्यमा दृढ अठोट दोहोर्याएका छन्, रास्वपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउने हाम्रो लक्ष्य हो। क्षणिक लाभ हानिको हिसाब गरेर होइन, दीर्घ सोचका साथ हामी अघि बढिरहेका छौँ। कारागारमा रहेका रवि लामिछानेले यो सन्देशलाई रास्वपाका नेता कार्यकर्ताले सङ्घर्षकै बीचमा पूर्ण आत्मबल बढाउने राजनीतिक सन्देशका रूपमा लिएका छन्। पार्टीका एक वरिष्ठ नेताले भने, रविको सन्देशले स्पष्ट देखिएको छ, उनी अदालती मुद्दाभन्दा पनि विचार र सिद्धान्तका मैदानमा लडिरहेका छन्। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका सभापति रवि लामिछाने कारागार बस्नु ठिक या बेठिक आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।